श्याम बाबु मौका हुन सक्छ। यति राम्रो प्रहार भएन यहाँ यानीको नाकु। नवीन गुरुङ अगाडि चलाएका छन्। नवीन लामा न पास बाबु यहाँ क्लियर गरिरहेका छन् सिनियर खेलाडी बुद्धिमान लामा बलमा।
फोन गर्छेन? के मलाई त मलाई यहाँ मैले भने अब दिपक भान्साको नम्बर उनीहरूले म हाल फालिदिने भन्थ्यो मलाई दाइले। दाइले फोन उठाउनु लागेको छैन, आउँछ कि अब आउँछ कि पठाएको छ कि दाइले फोन चाहिँ होला, त्यो दाइलाई फोन गरेर मेसेज गर्छ। एकचोटि उसको नम्बर हाम्रो नत्र उसको छोरा के भन्छ उसको नम्बर त्यहाँको भट्टाको एकचोटि म डाइरेक्ट भट्टाको नम्बर दिन्छु हजुरलाई ल। होइन, अब दाइ मैले के गरेको म त अहिले उनी अब फालिहाल्छु यहाँ। दाइलाई एकचोटि फेरि फोन गर्छ, उठाउँछ कि आउँछ होला, उठाइदिनु पर्ने भन्ने मैले फाल्छु भन्नु मलाई पनि फाल्छु भने हुनाले मैले भनेर आएको उनलाई कुरा उहाँले फाल्छु भनेर कुरा भने हो क्या, उसको फोन गर्छेन। भट्टाको त्यहाँको नम्बर।
र दर्शकवृन्द भर्खरै मात्र यहाँ एपीएफको तर्फबाट पहिलो गोल भएको छ र खेल बराबरीमा परिणत भएको छ। पहिलो हाफको अन्तिमतिर एनआरटीले गोल गरेको थियो र अहिले भर्खरै मात्र एपीएफले गोल फर्काएको छ र यो सँगै खेल बराबरीमा पुगेको छ। खेलको दोस्रो हाफ चलिरहेको छ। यो नेपाल आइस सुदूरपश्चिम खप्तड गोल्ड कपको चौथो संस्करणको आज दोस्रो खेल एपीएफ क्लब र त्यसै गरी एनआरटी न्यु रोड बीच भइरहेको छ।
एपिएफको तर्फबाट जर्सी नम्बर 5 का रमेश ढङ्गालले गोल गर्न सफल भएका छन्। यो सँगै नेपाल एपिएफ र एनआरटी बीचको खेल 1-1 को बराबरी भएको छ। धन्यवाद।
कर्नर किक प्राप्त गरेको छ यहाँ एपिएफले। ओ गोलको सम्भावना थियो तर गोल पोस्टको माथिबाट बल आउट हुन पुगेको छ। पेनाल्टीले कर्नर किक प्रहार गरेको छ र यो हेर्नु 1 versus 1 को स्थितिमा र यहाँ गोल, 5 मिनटको अन्तरमा 2 गोल एपिएफले। उत्कृष्ट। र हामी देख्न सक्छौँ एपिएफका खेलाडीको खुसी। 5 मिनटको अन्तरमा 2 गोल फर्काएको छ एपिएफले। दर्शकहरू जुरुक्कै र नेपाल आइस सुदूरपश्चिम फुटबल गोल्ड कपको यो दोस्रो खेलमा चलिरहँदा दोस्रो खेलको दोस्रो हाफमा एपिएफ 2 र एनआरटी 1।